बुद्धभूमि नेपालले असोज 11 गतेदेखि आइपिओ निष्कासन गर्ने, 50,000 कितासम्म भर्न पाइने। बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले असोज 11 गतेदेखि सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 8 करोड रुपैयाँ बराबरको 8 लाख किता साधारण सेयर आइपिओ निष्कासन गर्न लागेको हो। जसमध्ये 5% अर्थात् 40,000 किता सेयर कर्मचारीहरूका लागि, 2% अर्थात् 16,000 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी 7,44,000 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। लगानीकर्ताले यस आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओमा छिटोमा असोज 14 गतेसम्म आवेदन दिन सकिनेछ। यस अवधिमा सबै सेयर बिक्री नभएमा ढिलोमा असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको उक्त साधारण सेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम सिभिल क्यापिटल मार्केट लिमिटेडले गर्नेछ। लाभांश पारित गर्न डिप्रोक्स लघुवित्तले राख्यो साधारण सभा, असोज 12 गते बुक क्लोज। डिप्रोक्स लघुवित्त वित्तीय संस्था लिमिटेडले 20औं साधारण सभा आह्वान गरेको छ। कम्पनीको असोज 1 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार उक्त साधारण सभा असोज 23 गते शनिबार चितवन गार्डन रिसोर्ट भरतपुर चितवनमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 20% बोनस सेयर र कर प्रयोजनका लागि 1.053% नगद गरी कुल 21.053% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि असोज 12 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले असोज 11 गतेसम्म नेप्सेमा कारोबार भई कायम हुने सेयरधनीहरूले मात्र साधारण सभामा सहभागी हुन र लाभांश लिन सक्नेछन्। अप्पर स्याङ्गे हाइड्रोले आइपिओ निष्कासन गर्ने, डाक्यो साधारण सभा। अप्पर स्याङ्गे हाइड्रो पावर कम्पनी लिमिटेडले साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासन गर्ने प्रस्तावसहित वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको असोज 1 गते शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार उक्त सभा असोज 24 गते कम्पनीको रजिस्टर कार्यालय चण्डोल काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा आइपिओ निष्कासन गर्ने विशेष प्रस्ताव पारित गरिनेछ। सेन्चुरी क्यापिटलले 6.25% लाभांश वितरण गर्ने, डाक्यो साधारण सभा। सेन्चुरी क्यापिटल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको भदौ 30 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको पाँचौं वार्षिक साधारण सभा असोज 24 गते आइतबार आद्रितारा भवन कमलादी काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम चुक्ता पुँजीको 6.25% नगद लाभांश वितरण गर्न स्वीकृति प्रदान गर्ने प्रस्ताव पेश हुनेछ। सुनको मूल्य स्थिर, 20 रुपैयाँले घट्यो चाँदी। आइतबार सुनको मूल्य स्थिर रही प्रति तोला 89,100 रुपैयाँमा नै कारोबार भएको छ। यता चाँदीको मूल्य भने तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 1150 रुपैयाँमा कारोबार भएको छ। गान्धी ग्रुपको साधारण सभामा सेयरधनी सहभागी हुनबाट वञ्चित, साधारण सभा रद्द गर्न माग। गान्धी ग्रुप पावर कम्पनी लिमिटेडको साधारण सभा रद्द गर्न सेयरधनीहरूले माग गरेका छन्। सेयरधनीले साधारण सभामा सहभागी हुन नपाएको भन्दै रद्द गर्न माग गरेका हुन्। कम्पनीले क्विन्स क्याफे अनामनगर काठमाडौँमा आज बिहान साधारण सभा सम्पन्न गरेको थियो। साधारण सभाले प्रस्तावित 20% बोनस सेयर तथा 1.05% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। त्यसैगरी बोनस सेयर वितरण गरे पश्चात कायम हुने चुक्ता पुँजीको 1:2 अनुपातमा हकप्रत सेयर निष्कासनको प्रस्ताव पनि पारित गरिएको छ। हाल कोरोना भाइरसको विषम परिस्थितिमा कम्पनीले सेयरधनीहरूको भौतिक उपस्थितिमा साधारण सभा आयोजना गरेको हुनाले कतिपय सेयरधनीहरू सभामा उपस्थित हुन नपाएका भन्दै साधारण सभा रद्द गर्न माग गरेका हुन्।
तपाईँहरूको यो याङ्दी ग्रुप पावरको एउटा अति हेलचेक्रिङ भयो तपाईँहरूको, किनभने मैले अस्ति तपाईँको ब्यालेन्स सिट माग्दाखेरि तपाईँको अफिस कहाँ हो भने 10 चोटि फोन गरेँ हेर्नुहोस् यहाँ, तर फोन उठेन तपाईँको, 10 चोटि फोन गरेँ तपाईँको।
हेर्नुहोस्, त्यसपछि गएर म तपाईँ कहाँ, त्यसपछि खैर तपाईँको अफिस कहाँ पर्छ भने हाम्रो सुदीप बास्तोला त्यसले भने लास्टमा गएर यहाँ हाम्रो भाइहरूको यहाँ तपाईँको उहाँसँग मैले मागेँ, मोबाइलमा पाउनुहोस् है सर, तपाईँलाई म दिन्छु सुदीप बास्तोलाको भनेर मोबाइल नम्बर दिनुभयो। त्यसपछि मैले गरेर चाहिँ हाम्रो चाहिँ सिद्धार्थ इन्सुरेन्स क्यापिटलमा सुदर्शन आचार्यजी कहाँ मेरो मोबाइल स्विच अफ थियो, त्यहाँबाट सुदर्शन आचार्यजी हाम्रो कम्पनी सचिव एभरेस्ट इन्सुरेन्सको सिद्धार्थ इन्सुरेन्सको त्यहाँ गएँ। त्यहाँ गएर मैले फोन गर्दा उहाँले पनि लगाउनु भयो 10 तर फोन उठेन। तपाईँहरूको कस्तो हेलचेक्र्याइँ, फोन नउठे अफिस किन राख्नु भएको तपाईँहरूले? फोन किन फालिदिनुहोस्, फोन लाइन चुने चुने फालिदिनुहोस् तपाईँहरूको। तपाईँ आइन्दादेखि तपाईँहरूले फोन उठाउनु गर्नुहोस् त्यहाँ, होइन भने हामी त्यहाँ अफिसमा आएर तपाईँको फोन आफै हामी चुनाउन नपरोस् तपाईँको। हेर्नुहोस् यहाँ, हेर्नु अर्को कुरा हेर्नुहोस् तपाईँको चाहिँ यो कुरा अर्को कुरा चाहिँ तपाईँको जिल्ला तपाईँले स्वीकृति लिनुभएको छैन छ कि छैन सिडिओ कार्यालयबाट? तपाईँ जिल्ला प्रशासन कार्यालयबाट के भनेको छ भने कोभिड-19 उपदफा अनुसार तपाईँहरूले चाहिँ स्वीकृति लिएर गर्नुभएको छ कि छैन? कोभिड-19 आएको समयमा हेर्नुहोस् त, तपाईँको 2078 साल असोज 25 गते एफएनसिसिआई जुन कि नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा हुँदै थियो सोल्टी होटेलमा, तर त्यहाँको भाइस चेयरम्यान हाम्रो ग्लोबल आर्मी ब्याङ्कको अध्यक्ष तपाईँको चाहिँ के अरे चन्द्र ढकालजीले के भन्नुभयो भने हाम्रो सिडिओ कार्यालयबाट अस्वीकृत भएको हुनाले हाम्रो एफएनसिसिआईका असोज 25 गते स्थगित भएको छ भनेर भन्नुभयो। भनेदेखि त्यत्रो ठुलो नेपाल उद्योग वाणिज्य सङ्घले त स्वीकृति लिनुभएको छ भने तपाईँहरूले स्वीकृति लिएर किन नगर्नु भएको? तपाईँ त्यो कुरा अनि जुम आइडी किन पठाउनु भएको? जुम आइडी दिनु पऱ्यो तपाईँहरूको, जुम आइडी खै दिनुभयो? त्यस कारण तपाईँले अनि सिडिओ कार्यालय तपाईँले के हेप्ने, तपाईँले नेपाल सरकारको चाहिँ नियम उल्लङ्घन गर्ने, त्यस कारणले तपाईँले यो तपाईँको यो साधारण सभा सायद स्थगित हुन सक्छ, किनभने कोरम पुगेको छैन। हेर्नुहोस् तपाईँ यहाँ हेर्नुहोस् त, मान्छे यस्तो साङ्ग्रो ठाउँमा तपाईँ गर्नुभएको छ, बाहिर हेर्नु मान्छे कतिजना बस्छ, 25-30 जना मान्छे भइरहनु, यो त भएन, तमासा देखाउनु भयो नि तपाईँहरूले। त्यस कारणले यो तपाईँको चाहिँ यो त मेरो विचारमा साधारण सेयर धनीहरूको तपाईँले चाहिँ मान मर्यादा उल्लङ्घन गर्नुभयो। त्यसै गरेर यो हाम्रो हाइड्रो पावर 2069 साल असिन 30 गतेबाट विद्युत उत्पादन गरेर तपाईँको सिउरी खोलाबाट 5 मेगावाट गर्नुभएको छ। त्यसमा तपाईँको 8 वर्षको के अवधिमा तपाईँले 20% बोनस र 1.05 नगद दिनुभयो। त्यसको लागि म त्यो अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। र अनि अर्को कुरा तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भने म्याग्दी ग्रुप पावरले चाहिँ अब आउने सालमा यस्तै गरेर 20 बाह्र बढाइ बनाउँदै सक्नुहुन्छ भने 40% बोनस र दिनुहुनेछ भने म अध्यक्ष महोदयलाई म एउटा प्रस्ताव राख्न चाहन्छु।